जय मसीह तथा नमस्कार सम्पूर्ण यस आज मेरो गवाईलाई सुन्नुहुने सबै मित्रहरूलाई। मेरो नाम पास्टर डम्बर गुरुङ, मेरो घर सुर्खेत, तर हाल सेवकाईको सिलसिलामा म दैलेखमा बस्छु। मैले प्रभुलाई आजभन्दा 21 वर्ष अघि मैले पाएको र अहिले म प्रभुको सेवकाईमा छु। र मेरो विगतलाई, मेरो जीवन गवाईलाई भन्नुपर्दा म एउटा मतवाली ब्याकग्राउन्डबाट आएको, मतलब म गुरुङको छोरा, अनि हामी जातैले मतवाली। अनि मेरो जीवनमा धेरै यस्तो उतार चढाव आयो। म धेरै नराम्रो एउटा अल्कोहलिक अथवा यो म एकदमै यो पिउने कुराहरूमा, जाँड रक्सी पिउने कुराहरूमा धेरै म दुर्व्यसनीमा म फसेको व्यक्ति थिएँ। मैले यो दुर्व्यसनीबाट, यो एडिक्सनबाट छुटकारा पाउनलाई मैले धेरै कोसिस, मेरो जीवनमा मैले धेरै आफूले धेरै प्रयत्न गरेँ, तर मैले यसबाट छुटकारा पाउन सकिनँ। जब मैले विवाह गरेँ अनि मेरो श्रीमतीले मलाई त्यस एडिक्सनबाट, त्यो दुर्व्यसनीबाट छुटकारा दिनको लागि, पाउनको लागि उहाँले धेरै कोसिस गर्नुभयो। म आफैले व्यक्तिगत रूपमा मैले कोसिस गरेँ, तर मैले पाउन सकिनँ। मेरो श्रीमती पनि असफल हुनुभयो। यसै क्रममा म त्यस समयमा म एउटा गैर सरकारी संस्थामा काम गर्थेँ। यहाँहरू कतिलाई थाहा छ, INF international Nepal fellowship भनेर एउटा म एउटा स्वास्थ्यकर्मीको हैसियतले मैले आइएनएफमा 20 वर्षसम्म सेवा गरेँ। र यसै क्रममा जब म एउटा कामको चाहिँ जागिरको सिलसिलामा म नेपालगञ्जमा सरुवा भएर गएँ। अनि नेपालगञ्जमा मैले यो एडिक्सन अझ मेरो जीवनमा धेरै, म 24 घन्टा मलाई नभई नहुने, म धेरै यो लतबाट म धेरै जगडिएको अवस्था थियो। र यसै क्रममा मेरो श्रीमतीले एकजना मसँग धेरै वर्ष अगाडि, त्यस समयभन्दा 10 वर्ष अगाडि चाहिँ हामी कलेजमा सँगै पढेको एकजना ब्राह्मणको छोरा, अनि उहाँ मित्रले चाहिँ मेरो श्रीमतीलाई भेट्नुभएछ। त्यसपछि उहाँ त्यति बेला प्रभु येशूलाई पाउनु भएको रहेछ, उहाँ एउटा विश्वासी हुनुहुनेछ। अनि मैले मित्रलाई भेटेँ 10 वर्ष पछाडि, अनि म अत्यन्त उत्साहित र खुसी भएँ। तर बिस्तारै जब प्रभु येशूको बारेमा उहाँले सुनाउन लाग्नुभयो, अनि मलाई यो कुरा मन परेन, म उहाँसँग भाग्न थालेँ। अनि तर मेरो श्रीमतीलाई यो कुरा मन पर्दो रहेछ, अनि उहाँले पछ्याउन थाल्नुभयो परमेश्वरको कुरालाई, तर म भाग्न थालेँ। अनि यस्तो यस्तो क्रम एक वर्षसम्म निरन्तर जारी रह्यो। अनि तर मलाई थाहा थिएन, मेरो साथी र मेरो श्रीमतीले चाहिँ मेरो लागि उहाँहरूले प्रार्थना निरन्तर गर्नुहुँदो रहेछ, प्रभुसँग आँसु बगाउनु हुँदो रहेछ। अनि यसै क्रममा एक वर्ष जब बित्यो, अनि मैले प्रभु येशूलाई विश्वास गर्छु भन्ने मैले सोच राखेर, उद्देश्य राखेर म चर्च गइनँ। तर यिनीहरूको यो चर्चमा के हुँदो रहेछ भनेर मैले पहिलोचोटि विचार गर्नलाई त्यो एउटा के हुँदो रहेछ त भनेर सधैँ सधैँ श्रीमतीले चर्च जाउँ भन्ने, तर उहाँको मन राख्नको लागि पनि म एक दिन चाहिँ म चर्चमा गएँ, नेपालगञ्जको त्यहाँ स्थानीय चर्चमा। त्यसपछि त्यो प्रचार मैले पहिलोचोटि सुने जब चर्चमा, अनि त्यो कुराले पहिलोचोटिको प्रचारले मलाई एउटा जिज्ञासा, कौतूहलता जाग्यो, यो के रहेछ त। अनि सङ्गति सिद्धियो, वचन सिद्धियो, तर यस पछाडि के रहेछ त अझ भन्ने कुरा मलाई अलिक खोज गर्न, मलाई अझ जान्ने मलाई जिज्ञासा बढेर आयो। त्यसपछि म आउने हप्ता अनि फेरि पनि म श्रीमतीसँग जब चर्च गएँ, अनि त्यति बेला हामी हर हप्तामा चाहिँ हाम्रो चाहिँ के भन्छ ड्राई पिकनिक भनेर हामी सधैँ आइएनएफको स्टाफहरू शुक्रबार नै हाम्रो प्लान हुन्थ्यो, शनिबारमा कहाँ जाने, अनि पिउने खाने अनि यस्तो मोज मस्ती गर्ने, ग्याम्लिङहरू, यो धेरै कुराहरू हाम्रो पिकनिकमा हामी मोज मस्ती रमाइलो गर्ने यस्तो चाहिँ हाम्रो हर हप्ता यस्तो कार्यक्रम हुने गर्थ्यो। अनि बिस्तारै मैले साथीहरूलाई झुट बोलेर मैले त्यति बेला म चर्च जान्छु, म इसाई भएको छु भन्न मैले सकिनँ, मलाई त्यो बेला मलाई सरम लाग्थ्यो। त्यसपछि मैले बिस्तारै साथीहरूलाई बहाना गरेँ, म आज चाहिँ कारणवश मेरो घरमा पाहुनाहरू आउनु भएको छ, त्यस कारणले म आज तपाईँहरूसँग आउन सक्दिनँ यो हप्तामा भनेर मैले साथीहरूसँग यो बिस्तारै बहाना गरेँ। अनि म चर्चमा जाने क्रम बढ्दै गयो। एवं रीतिले जब मैले प्रभु येशूको बारेमा जब मैले स्पष्टसँग यो कुरा बुझ्न थालेँ, त्यसपछि म बिस्तारै मैले चाहिँ प्रभु येशूलाई मैले त्यहाँनिर चर्चमा ग्रहण गर्ने मैले मौका पाएँ। अनि एवं रीतिले गर्दाखेरि म त्यस पछाडि लगत्तै एउटा ठुलो बिमार परेँ। अनि बिमार परेँ, यो टाइफाइड भएर म मर्ने अवस्था भएको थियो। अनि त्यस समयमा मेरो चर्चबाट अनि सबै अगुवा पास्टरहरूले मेरो लागि प्रार्थना गर्नुभयो र म चाहिँ त्यहाँ त्यस घडीमा म निको भएँ। अनि प्रभु येशूको साँच्चै यो शक्ति रहेछ, उहाँमा चङ्गाइ रहेछ, अनि उहाँमा छुटकारा रहेछ, जीवन रहेछ भन्ने कुरा म बिस्तारै यो कुरा उहाँको सामर्थ्य बुझ्न थालेँ। अनि त्यसपछि म अलिकति बलियो हुँदै गएँ, प्रभु येशूमा मैले विश्वासमा अलिकति म बढ्दै बढ्दै गएँ। अनि त्यसपछि मैले बिस्तारै साथीहरूलाई मैले त्यो साथ सङ्गत छोड्न थालेँ। अनि साथीहरू त्यो पिकनिक जाने कार्यक्रमलाई मैले स्पष्ट भन्न थालेँ, म त चर्च जान थालेँ साथीहरू, तपाईँहरू पनि इच्छा लाग्छ भने आउनुहोस्, जहाँ मैले चाहिँ यो कुलतबाट जो तपाईँहरू अहिले कुलतमा हुनुहुन्छ अनि त्यो ठाउँमा म हिजो थिएँ, आज म त्योबाट छुटकारा पाउन सकेको छु। हिजो चाहिँ मैले त्यो एडिक्सनबाट, त्यो दुर्व्यसनीबाट छुटकारा पाउनलाई मैले धेरै थोक मैले प्रयत्न गरेँ। मैले छोरीहरूलाई टिका लगाएर अब त्यो के भन्छ अरे छोड्न सकिन्छ अरे भनेर यो कुरा चाहिँ मानिसहरूले भन्ने गर्थे, त्यो विधि पनि मैले अपनाएँ। त्यसपछि मैले भाले काटेर चाहिँ भालेको रगतमा चाहिँ हात चोब्यो भने त्यसबाट पनि छुटकारा पाउन सकिन्छ भन्ने कुराले त्यो विधि पनि मैले गरेँ। तर मैले कुनै विधि अपनाएर पनि मैले छुटकारा पाउन नसकेको। मैले चर्चमा गएर प्रभु येशूको सामर्थ्यबाट, उहाँको अनुग्रहबाट मात्र मैले यसबाट छुटकारा पाउन सकेँ। यसरी मैले प्रभुको त्यो प्रेमलाई मैले बुझ्दै गएँ, बुझ्दै गएँ। त्यसपछि मेरो अब विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा सरुवा हुँदै गयो। म जुम्लामा गएँ, त्यस पछाडि सरुवा भएर। अनि एवं रीतिले गर्दा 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 अनि मेरो जीवनमा एकजना अमेरिकन पास्टर, एउटा अगमवक्ता आएर मेरो जीवनमा एउटा उहाँले अगमबाणी भन्नुभयो कि तिमीहरूले विश्वासी मात्र, साधारण विश्वासी भएर मात्र बस्ने होइन कि तिमीहरूको जीवनमा परमेश्वरको बोलावट छ, तिमीले चाहिँ प्रभु येशूको तिमीहरूले सेवा गर्ने हो, तिमीहरू चाहिँ एउटा पास्टरीय सेवकाईमा बोलाइएका व्यक्ति हौ भनेर जब त्यो अगमवक्ताले मेरो जीवनमा उहाँले अगमबाणी भन्नुभयो, मलाई त्यस समयमा मलाई पत्यारै भएन। कारण त्यो बेला म एउटा परिवारमा म एउटा मात्र कमाउने व्यक्ति, म मात्र एउटा कमाएर परिवार पाल्ने, उनीहरूको छोराछोरीको पठन पाठन सब कुराहरू खाँचोलाई चाहिँ धान्ने चाहिँ म एउटा मात्र व्यक्ति भए हुनाले यो कसरी हुनसक्छ, यो त असम्भव कुरा। म एउटा जागिरे व्यक्ति एउटा छ, मैले पनि राजीनामा दियो भने जागिरबाट मैले हात धुनु पऱ्यो भने मेरो खाँचोलाई कसले जुटाउँछ भन्ने त्यो चाहिँ मेरो आँखाले देखेको कुरा, यो कुरामा मलाई पत्यार भएन। अनि यसरी गर्दा गर्दा हाम्रो 5 वर्ष बित्यो। प्रत्येक वर्ष उहाँ अगमवक्ता आउनुहुन्थ्यो नेपालमा र प्रत्येक वर्ष एउटै वचन उहाँले हामीलाई भन्नुभयो कि तिमीहरू सेवकाईमा आउनुपर्छ। त्यसै पाँचौँ वर्ष जब आएको थियो अनि त्यो पाँचौँ वर्षमा उहाँले त्यही वचन बोल्नुभयो, त्यही अगमबाणी हामीलाई भन्नुभयो। अनि त्यसपछि हामी श्रीमान श्रीमती दुवैजना बसेर हामीले सल्लाह गऱ्यौँ, यो के हो त, एउटै कुरा 5 वर्षसम्म लगातार आएको छ, यो मानिसबाट हो कि यो परमेश्वरबाट हो भनेर हामीले प्रार्थना गर्न थाल्यौँ। अनि हामीले परमेश्वरको आवाज हामी सुन्न थाल्यौँ। अनि हामीलाई प्रार्थना गर्दा यो कुरामा हामीलाई पनि शान्ति आयो अनि हामीलाई एउटा निश्चयता आयो, साँच्चीकै यो परमेश्वरबाट नै हो भनेर। त्यस पछाडि त्यो बेला छोराछोरीहरू एकदमै सानै नाबालक थिए। अचम्म लाग्छ अहिले सोच्दाखेरि, वास्तवमा त्यो चाहिँ एउटा मूर्ख कुरा जस्तो थियो मान्छेको चाहिँ हेर्ने नजरमा, किनभने त्यो कुनै पनि सहारा, कुनै पनि सपोर्ट, कसैले हामीलाई सपोर्ट गर्छु तिमीहरू सेवकाईमा जाऊ भनेर हाम्रो पास्टरले अगुवाले पनि भनेको होइन। तर हाम्रो एउटा आफ्नो विश्वासमा प्रभु येशूले खुवाउनुहुन्छ, उहाँले कहिले पनि हामीलाई भोको नाङ्गो राख्नुहुन्न भन्ने चाहिँ एउटा भरोसा विश्वासमा र उहाँको सेवा गर्नुपर्छ भन्ने एउटा बोलावट यो निश्चित परमेश्वरबाट हो भन्ने कुरा चाहिँ जब हामीलाई एउटा कन्फर्मेसन आयो, जब हामीलाई निश्चयता आयो, त्यसपछि हामी नेपालगञ्जमा अनि हामीले सानसानो एउटा घर बनाएका थियौँ त्यो बेला बस्ने आवासको लागि। अनि बच्चा बच्चीहरूलाई त्यत्तिकै छोडेर हामी दैलेखमा पुरा एक दिन बाटो हामी एक दिन लाग्छ। त्यो बेला त बाटो पनि रफ थियो, सुर्खेतबाट दैलेख जानु कठिन थियो त्यो यात्रा। पुरै बिहान यात्रा गरेपछि साँझ राति पुगिन्थ्यो दैलेखमा। त्यस कठिन अवस्थामा आजभन्दा 11 वर्ष अघिको कुरा हो यो। अनि यसरी हामी सेवामा गयौँ। छोराछोरीहरूले पनि हामीलाई साथ दिए। त्यति नाबालग अवस्थामा, सानो अवस्थामा उनीहरू तपाईँहरू सेवामा जानुपर्छ, जानुहोस्, ठिक छ, हामी यहाँ सबै कुरा ठिक हामी आफै गर्छौँ, हाम्रो लागि चिन्ता नगर्नुहोस् भनेर बच्चा छोराछोरीले पनि सबैले हामीलाई सपोर्ट दिएको कारण हामी दुवैजना श्रीमान श्रीमती हामी दैलेखमा गयौँ।
अनि दैलेखमा हामीले सबै सुरुवातदेखि नै हामीले त्यो सेवकाई सुरु गऱ्यौँ र आज आएर 11 वर्ष बितेको छ। दैलेखमा परमेश्वरले सबै कुराहरू उहाँको मण्डलीमा सबै कुरा उहाँले जुटाउनु भएको छ। अहिले आएर जाजरकोटमा एउटा र दैलेख जिल्लामा बाहिर 3वटा गरेर 4वटा अनि छोरी मण्डलीहरू र एउटा जिल्ला कारागारमा चाहिँ कैदीहरूको बिचमा पनि एउटा प्रिजन मिनिस्ट्री छ हामीसँग। अनि यसरी चाहिँ परमेश्वरले आज हामीलाई प्रभुले चलाउँदै हुनुहुन्छ त्यो ठाउँमा र हामीसँग अरू सेवा गर्ने अनि पास्टर अगुवा सेवक भाइ बहिनीहरू पनि हाम्रो साथमा हुनुहुन्छ। यसरी मैले यो के भन्दा मैले यसमा आफूले आफ्नो जीवनबाट मैले पछाडि फर्केर हेर्दा कतिचोटि मान्छेले आफ्नो देखिने कुराहरू लौकिक कुरामा मात्र हामी भरोसा गर्छौँ, तर नदेखिने कुराहरू जो चाहिँ साँच्चै भोलि यो आजको अवस्था हुन्छ भन्ने कुरा हिजो मैले देखेको थिएन, मलाई यो कुरा पत्ता थिएन, तर एउटै मात्रै भरोसा के थियो भने परमेश्वरले जुटाउनुहुन्छ मात्रै। यही कुरामा हामीले यही कुरा, यही विश्वास र भरोसा राखेर हामी यही कुरालाई पक्रेर हामी अघि बढ्यौँ र आज प्रभुले हामीलाई सबै कुरा परमेश्वरका मानिसहरू, हामीसँग ठुलो परिवार छ दैलेख बजारमा। परमेश्वरले भौतिक, आर्थिक, आत्मिक अनि पारिवारिक सबै कुराहरू परमेश्वरले समृद्धिहरू जुटाउनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। त्यसै कारणले म के भन्छु, आज धेरै तमाम हाम्रो चाहिँ समाजमा यस्तो दुर्व्यसनी एडिक्सनमा फँसेका थुप्रै दाजुभाइ, कति दिदीबहिनीहरू पनि छन्। अहिले नव युवाहरूमा पनि यस्तो एडिक्सन अनि छोरीहरूमा पनि यस्तो कुराहरू बढेको देखिन्छ। अनि त्यसो भएर आज आफ्नो सामर्थ्यबाट छुटकारा पाउन नसकेका तमाम यस्ता व्यक्तित्व हुनुहुन्छ भने तपाईँहरू प्रभु येशूको सामर्थ्य तपाईँले थाहा गर्नुहोस्। परमेश्वरमा छुटकारा छ, उहाँमा चाहिँ स्वतन्त्रता छ र उहाँमा चङ्गाइ छ भन्ने कुरा जब तपाईँहरूले यो बुझेर उहाँको पछि लाग्नुहुन्छ अनि साँच्चै तपाईँको जीवनमा सबै तपाईँहरूले नसोचेका र नचिताएका कुराहरू, कामहरू प्रभु येशूले गर्न सक्नुहुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु कि जो यस्तो समस्यालाई पछ्याएर हेर्नुहोस् अनि उहाँ कति भला हुनुहुन्छ, उहाँ कति महान हुनुहुन्छ र उहाँमा जीवन छ भन्ने कुरा अनि तपाईँहरूले थाहा गर्नुहुनेछ। जबसम्म हामी चाख्दैनौँ त्यो कुरा चाहिँ हामीले थाहा गर्न सक्दैनौँ। त्यस कारण मैले चाखेको, मैले मेरो स्वाद, मैले अनुभव, मेरा चाहिँ के अरे भोगाइहरू मैले यहाँको बिचमा राख्न पाउँदा म अत्यन्त खुसी छु। र यहाँ के अरे मलाई यो मौका दिनुहुने मित्रहरूलाई पनि म धन्यवाद दिन्छु। मेरो गवाई यति नै अन्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, जय मसीह अनि नमस्कार।